आज बाक्सिङ दादाले तँलाई कुट्ने भन्नुभएको छ।
कमेडी वाला मान्छे खतरा।
भन्नु तपाईँले। Roll camera action. Baksing हो मेरो नाम, बाक्सिङ। बाघको पन्जामा पर्यो भने कुनै पनि शिकारले उम्किने सपना देख्दैन। यति बेला मलाई 350 डिग्रीको रिस उठेको छ। दुईवटा पखेटा पलायो भन्दैमा उड्ने सपना नदेख, ती पखेटा काटिन पनि सक्छ।
हाम्रो फेमस के भनौँ, फेमस टिकटकर प्लस मोडल हाम्रो विमलाजीको मैले काइँ प्रयोग गरिसकेको छु।
चारैतिरबाट केटाहरूले घेर्छन् होइन, तपाईँ टक्क उठ्नुभयो अनि एकछिन हामी सर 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 reaction लिन्छौँ। क्यामराम्यान सर है बुझ्न आउनुहोस् यहाँ।
मेरो चाहिँ गुन्डाको रोल छ। गुन्डामा नाम चाहिँ अग्नि रहेको छ।
अब सुटिङ गर्ने कुनै चाहिँ सानोतिनो कुरा होइन, धेरै मेहनत गर्नुपर्छ। सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला ताकि।
हेलो हेलो हेलो, बागवानी होमस्टे बसिराख्नुभएका तमाम दर्शकवृन्दहरूमा स्वागत छ। म आज पनि विशेष किसिमको नयाँ रमाइलो भिडियो लिएर आइसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो छेउमा एकजना साथी हुनुहुन्छ, उहाँ पनि कलाकार हुनुहुन्छ।
नमस्कार,
हामीले विशेष गरी बागवानी होमस्टेमा छौँ र विशेष गरी बागवानी होमस्टेबाट आज के प्रस्तुत गर्दैछौँ र तपाईँलाई के चिज देखाउँदैछौँ भन्ने कुरा चाहिँ खुलाउन जरुरी हुन्छ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्न नभुल्नुहोस्, किनभने आजको भिडियो साह्रै महत्त्वपूर्ण छ र तपाईँले सेयर पनि गरिदिनु होला। हामी हाम्रो समाजमा घट्ने घटना र दाङको परिवेशलाई चाहिँ देशमाझ उजागर गरौँ भन्ने उद्देश्यले एउटा चाहिँ प्यारी कान्छी बुहारी भन्ने सामाजिक कथानक टेलिश्रृङ्खला हामी सुटिङ गरिरहेका छौँ। विगत केही दिन अगाडिदेखि तपाईँ देखिराख्नु भएको छ, विभिन्न मिडियाहरूबाट पनि कुराहरू आइराखेको छ। आज हामी सम्पूर्ण कलाकारहरूसँग सुटिङ कसरी हुन्छ, के गर्दैछौँ त हामी भन्ने कुरा तपाईँलाई देखाउनेछौँ। धेरै रमाइलो गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कतिको एक्साइटेड हुनुहुन्छ कार्यक्रमको लागि?
कार्यक्रममा त अझै भित्रैदेखि मनैदेखि नै आबद्ध हुन चाहन्छु म यसमा।
एकदम। तपाईँको के रोल छ यसमा?
यसमा म चाहिँ छोराको भूमिका चाहिँ निर्वाह गर्छु।
पक्कै पनि म चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मेरो हातमा स्क्रिप्ट छ। म चाहिँ निर्देशकको भूमिकामा छु। यो कथाको सिर्जना गरेँ, निर्देशन गर्ने मैले काम गरिरहेको छु भने बेस्ट अफ लक छ। तपाईँको रोल चाहिँ बेस्ट अफ लक, बेस्ट राम्रो होस्। आउनुहोस् भित्रतिर जाउँ। यदि तपाईँहरू घोराइमा हुनुहुन्छ भने बागवानी होमस्टे तथा कृषि पर्यटन आउनुहोस्। हाम्रो उद्देश्य भनेको कृषि मान्छेलाई अवलोकन गराउने र कृषिमा फलेका अर्ग्यानिक फलहरू पनि तपाईँलाई खुवाउने र लोकल ढिँडो, सिस्नो, लोकल माछाहरू, कुखुराहरू पनि खुवाउने। हाम्रो लोकल अचारहरू पनि यहाँ छ। बस्नलाई पनि एकदम चाहिँ शान्त वातावरण छ। चारैतिर फुलहरू फुलिरहेका छन्, विभिन्न फलहरू फलिरहेका छन्। प्रत्येक बुटामा हाम्रो जडीबुटी छ है। बागवानीमा तपाईँ आउनुभयो भने प्रत्येक बुटामा हाम्रो जडीबुटी छ। अब हामी थोरै हाम्रो साथीहरूलाई चाहिँ परिचय गराउन चाहन्छौँ, किनभने हाम्रो यो टिम पछाडि हाम्रो खाना पकाउने कार्यक्रम पनि भइरहेको छ भने यो टोली चाहिँ सुटिङको लागि एकदम रेडी छ। उहाँ चाहिँ हाम्रो क्यामराम्यान हुनुहुन्छ। हजुरको शुभ नाम चाहिँ?
म चाहिँ क्यामराम्यान, म चाहिँ किरण किरण विश्वकर्मा।
किरण विश्वकर्मा। पक्कै पनि तपाईँको क्यामेरा राम्रो होस्, हाम्रो दर्शकहरूले चाहिँ कान्छी बुहारी सिरियलबाट हेर्नेछन् र तपाईँको क्यामेराको कलाकारिता पनि अगाडि बढ्नेछ भन्ने हामी आशा गरेछौँ। थोरै अब सबैजनासँग म छोटो सर्टकटमा मात्रै परिचय लिन्छु, किनभने हामीसँग धेरै टाइम छैन। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम उजेली बुढा मगर।
उजेली बुढा मगर।
हजुर।
यस प्यारी कान्छी बुहारी सिरियलको जेठी बुहारी हुनुहुन्छ उहाँ चाहिँ है। मेरो छेउमा हुनुहुन्छ, लामो लामो कपाल पालेको हुनुहुन्छ। एकदमै चाहिँ हामी मुकुन्द थापा जस्तो हामीलाई उहाँ देख्दाखेरि झल्को पाउँछौँ है।
हजुर हजुर, मेरो नाम तारा बेसी हो।
हजुरको शुभ नाम दाइ? तारा बेसी।
हजुर।
एउटा चाहिँ डाइलग गइजाओस् तपाईँबाट।
ए हामीले जो भनेका थियौँ त्यो तिमीहरूले राम्रोसँग बुझेको छैन नि। यही हो।
ल पक्कै पनि उहाँको डाइलग तपाईँ बुझिसक्नुभयो उहाँ कुन क्यारेक्टरमा हुनुहुन्छ भनेर। यहाँको मुख्य भिलेनमा हुनुहुन्छ। मेरो छेउमा अर्को दाइ हुनुहुन्छ, यति बेला छातीमा रुद्राक्षको माला लगाउनु भएको छ। हाम्रो सिरियलको चाहिँ नि ससुरा। हजुरको शुभ नाम दाइ?
नमस्कार, म निमलाल गेवाली, यस प्यारी कान्छीबारी सिरियलको ससुराको भूमिका निर्वाह गरेको छु।
कतिको एक्साइटेड हुनुहुन्छ, कतिको चाहिँ ऊर्जावान हुनुहुन्छ, काम कतिको राम्रो गर्न सकिन्छ भन्ने कन्फिडेन्ट हुनुहुन्छ?
एकदम कन्फिडेन्स छु।
कन्फिडेन्ट हुनुहुन्छ।
हामी अगाडि बढ्छौँ, सबको साथ सपोर्ट मिल्नेछ भन्दै अगाडि बढ्नेछौँ।
पक्कै पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन गर्न नभुल्नुहोस् है। उहाँबाट यत्रो दमदार कुरा आइसकेपछि अब मेरो छेउमा अर्को बहिनी हुनुहुन्छ। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ विमला मगर।
विमला मगर।
हजुर।
सबैभन्दा राम्रै हुनुहुन्छ, गोरी हुनुहुन्छ, यति बेला भाइरल पनि हुनुहुन्छ है उहाँ। तपाईँले धेरैजना चिन्नु भएको छ। कस्तो अनुभूति भइरहेको छ? उहाँ चाहिँ म थोरै परिचय दिइहालेँ। यस प्यारी कान्छी बुहारी सिरियलको कान्छी बुहारीमा हुनुहुन्छ।
कस्तो अनुभूति भइरहेछ सर्टकटमा?
एकदमै राम्रो भनौँ। सिरियलमा फर्स्ट टाइम भनौँ, अरू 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 काम धेरै गरेँ तर सिरियलमा चाहिँ फर्स्ट टाइम गर्नु लागेको। अब कस्तो हुन्छ हेरौँ।
हजुरको फर्स्ट टाइम होइन, जस्ट गर्न सकिन्छ भन्ने कन्फिडेन्ट हुनुहुन्छ।
हजुर। सक्छु भन्ने अब आफूमा छ, अब कतिको सकिन्छ हेरौँ।
ल यहाँलाई बेस्ट अफ लक, धन्यवाद।
हस्, धन्यवाद।
ल हामी छेउमा अर्को एकजना बहिनी हुनुहुन्छ, थोरै यता आउनुहोस् त। यता सानी सानी हुनुहुन्छ, उहाँ स्कुले विद्यार्थी जस्तो पनि देखिनुहुन्छ। यसमा अब त्यही टाइपको रोल छ, उहाँ एकदमै चाहिँ सङ्घर्षशील र क्षमतावान, उहाँ पनि एउटा प्रेरणाको क्यारेक्टर हुनुहुन्छ। बहिनीको शुभ नाम?
नमस्ते, मेरो नाम सुस्मिता सामत।
कस्तो अनुभूति भइरहेको छ? भन्दा पहिला काम गर्नुभएको थियो सुटिङमा?
त्यस्तो चाहिँ गरेको थिइनँ, हल्का टिकटक चाहिँ बनाउँथेँ तर यस्तो सिरियल चाहिँ खेल्दैन थिएँ।
खेल्नु भएको थिएन, यो पहिलो हो।
मेरो नाम सुस्मिता सामत।
कति एक्साइटेड हुनुहुन्छ तपाईँ यो क्यारेक्टर गर्दै गर्दा?
ठिकै छु।
ठिकै।
हजुर।
कति घरबाट सपोर्ट छ?
छ, सपोर्टै छ।
कस्तो छ, के भन्नुहुन्छ घरबाट?
घरबाट जाऊ भन्नुहुन्छ।
जाऊ भन्नुभएको छ।
हजुर।
पक्कै पनि जाऊ भन्ने मान्छे यहीँ हुनुहुन्छ। फेरि ल यता हेर्नुहोस्, उहाँको बुवा हुनुहुन्छ यहाँ। हजुर शुभ नाम चाहिँ?
नमस्कार, मेरो मदराम सामत हो।
मतराम सामत। एकदम एकदम। के छ, कतिको अनुभूति हुनुहुन्छ? राम्रो अनुभव गर्नुभएको छ, कतिको सहज अनुभव गर्नुभएको छ? तपाईँले सिरियल खेल्छु भन्दै घरमा बसेर भन्दा पहिला सपना देख्दै अरू सिरियल फिल्म हेर्दै गर्दा र अहिले आएर साँच्चै फिल्डमा उत्रेर काम गर्दाखेरि कतिको गाह्रो सजिलो के हुँदो रहेछ?
ठिकै छ। अब यस्तै गरी अब यो कान्छी बुहारीको सिरियल अगाडि बढ्दै गयो भने झन् राम्रो लाग्छ। हामीलाई त्यही नै आशामा बसिरहेका छौँ।
पक्कै पनि
छिटोभन्दा पक्कै नै अब हामी अघि नै बढौँला भन्ने हाम्रो।
यो छोरीलाई पनि साथमा अगाडि बढाउँदै हुनुहुन्छ, यहाँलाई बेस्ट अफ लक छ। ल अब यति बेला मेरो छेउमा आउनुहुन्छ, थोरै यता फर्किनुहोस् त, अलिकति लाइटको पनि प्रब्लम आउन सक्छ। अब उभिएर कुरा गरौँ तपाईँ हामी। एकदमै यहाँ एकदम जेन्टलमेन, चस्मा सस्मा लगाएको एकदम एकदम एजुकेटेड म्यान देखिनुहुन्छ र हाम्रो सिरियलको एजुकेटेड क्यारेक्टर पनि उहाँले प्ले गरिराख्नु भएको छ। क्यारेक्टरमा मात्र नभएर यहाँको टिम म्यानेज पनि उहाँको जिम्मा छ, उहाँले टिमलाई पनि पुरै होल्डिङ ह्यान्डलिङ म्यानेज गरिराख्नु भएको छ। एकदमै यहाँलाई बेस्ट अफ लक छ त्यसको लागि। हजुरको शुभ नाम चाहिँ?
हुन्छ, धन्यवाद। नमस्कार, मेरो नाम गुरुदेव। म यस प्यारी कान्छी बुहारीको सिरियलको जेठो छोराको रोलमा छु।
पक्कै पनि कस्तो अनुभूति भइरहेछ, मतलब भित्रैबाट अहिले के कुरा खेलिरहेछ, सिरियल आउँदासम्म कस्तो होला के होला, तपाईँ हिजो कस्तोमा हुनुहुन्थ्यो, खेल्ने भन्ने कुराहरू त योभन्दा पहिला आयो कि आएन, यो पहिलो हो कि के हो समग्रमा सर्टकटमा?
लगभग मेरो लागि पहिलो नै भनौँ। अब अफरहरू त पहिला पनि थिए, तर म चाहिँ अब स्क्रिनमा आउन पाएको थिएन। पर्दामै चाहिँ फर्स्टचोटि थोरै मेहनतहरू गर्दैछौँ सबै, म मात्र नभएर सबै युनिटले। जहाँसम्म लाग्छ राम्रै हुन्छ होला, दर्शकको माया पाएसम्म हामी अझै मेहनत गरिन्छौँ। कतै कमी कमजोरी भएसम्म पनि सल्लाह र सुझावको आवश्यकता हामीलाई एकदमै आवश्यकता छ। केही कुराहरू हामीबाट मिस्टेक भए पनि बुझाउनको लागि दर्शकहरूलाई पनि एकदमै रिक्वेस्ट गर्न चाहन्छु र माया गरिदिनु भए पनि धेरै धेरै धन्यवाद छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि हाम्रो दर्शकहरू एकदम ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, कुरा बुझिहाल्नुहुन्छ। अब आउनुहोस्, हाम्रो चाहिँ विशेष व्यक्ति हुनुहुन्छ, हामी गफ गर्दा अहिले परसम्म पनि जान्छौँ।
हजुर,
यो टाउकोमा चस्मा लगाउनुको राज चाहिँ के हो?
यो चाहिँ नि मैले काठमाडौँदेखि मगाएको सबभन्दा महँगो खाले चस्मा हो।
कति रुपियाँको?
यो त धेरै महँगो हो।
20 रुपियाँको?
होइन, 150को।
कति त? ओहो हो हो, पक्कै पनि उहाँ 1 करोडको चाउमिन खाने मान्छे हुनुहुन्छ, 150को चस्मा लाउनुहुन्छ। पैसो कहाँ राख्नु भएको छ तपाईँले? त्यत्रो 1 करोड रुपियाँ तपाईँले भेटाउनु भयो भन्ने हल्ला छ।
नै अहिले भेट्टे छैन, लक्षण मात्रै भेट्टे छ। अस्ति नै 50को नोट मात्रै भेटाएँ, अब भेटाउने नै छु।
त्यो कहाँ भेटिन्छ यसो टोइलेटतिर?
होइन, अब खोज्न त मैले चारैतिर खोजिरहेको छु, तपाईँले नासपत्ती खोजे जस्तै।
यो तपाईँलाई मैले धेरै त सकिनँ, तर 50,000को नास्पाती हो। बागवानीमा आएपछि 50,000को हुन्छ, 1 करोडको मान्छेले खाएपछि पक्कै पनि 50,000को हुन्छ है। ल खाम, यसको टेस्ट बताइदिउँ त।
हुन्छ हुन्छ हुन्छ।
अर्ग्यानिक हो, अर्ग्यानिक एकदम।
यसको टेस्ट
यत्तिकै पनि खान मिल्छ, हल्का पुछपाछ पारेर, केही पनि औषधि प्रयोग भएको छैन, टक्क माथिबाट झरेको यो नेचुरल जङ्गलमा टिपेर खानुको आनन्द।
मोलो रहेछ, मोलो भन्दा पनि गुलियो रहेछ।
गुलियो रहेछ। अब हामी थोरै कुराकानीलाई पनि अगाडि बढाउँ।
हजुर,
यस प्यारी कान्छी बुहारी भूमिका सिरियलमा तपाईँको कस्तो भूमिका छ?
मेरो भूमिका चाहिँ नि त्यो मतलब गुन्डासँगै को रोल रहेछ।
यसमा दर्शकहरूले भाइरल चाउमिन काले दाई भन्ने सबैले चिन्छन्। चाउमिन काले दाईबाट के पाउँछन् दर्शकहरूले यस विषयमा, यो किन हेर्ने त?
अब यो चाउमिन भनेर त भाइरल भइयो, तर अब सिरियलहरूमा कथाले के के माग्छ, कसरी गर्नुपर्छ, कसको रोल के छ, त्यही हिसाबले हामीहरू भर्खर सुरुवात गरिरहेछौँ। अब जतिजना हेर्नुहुन्छ सबैजनाले माया गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हामीहरू अब धेरै किसिमको नयाँ नयाँ भिडियोहरू
पकाउने एकछिन हामी त्यहीँ आउँछौँ पकाउँदै अहिले काटौँ ल पकाउनु।
बनाउने छौँ। अब आउने दिनहरूमा हाम्रो नयाँ नयाँ भिडियो आइरहेछ। मान्छेले भन्छन् भाइरल काले दाई कहाँ गए कहाँ हराए भन्छन् नि, तर अब यो सिरियल माध्यम, यो च्यानल माध्यम अब हामीहरू चाहिँ अब आउने नै छौँ।
पक्कै पनि उहाँको विशेष भूमिका तपाईँहरूलाई एकदम चाहिँ हँसाउने छ, धेरै उहाँको कला प्रतिभा हामी देख्नेछौँ। पक्कै पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी अब सुटिङमा लाग्छौँ, ल बेस्ट तयारी गर्दै गर्नुहोस्। अब थोरै हाम्रो फिल्ड रिपोर्टमा यतातिर हाम्रो के हुँदैछ त भनेर म देखाउँछु। हाम्रो बागवानी होमस्टेको यो पछाडिको भाग यति बेला तपाईँ देख्न सक्नुहुन्छ, चारैतिर आफै आफका रोकेका छन्। यता तल्लोपट्टि ब्याडमिन्टन खेल्ने हाम्रो ठाउँ छ, यता माछा पोखरी छ, यतापट्टि फुल फुलिरहेको छन्, यो सबै तरकारी छ, मकै छ। यहाँ आउनुभयो भने सबैको आनन्द तपाईँ लिन सक्नुहुन्छ। छेउमा हाम्रो सुटिङको लागि खाना पनि पाक्दैछ। हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो तर्फबाट यहाँहरूलाई सबैलाई नमस्कार। हाम्रो सुटिङको नाम चाहिँ बागमानी होमस्टे प्यारी कान्छी बुहारी हो। र आज चाहिँ यहाँ मेरो खाना पकाउने पालो छ।
आज एक्लै कसिनु भएको छ त? केही कोही साथीहरू पाउनु भएन कि तपाईँ यो खानामा विशेष चासो राख्ने मान्छे हुनुहुन्छ?
होइन, साथीहरू हुनुहुन्थ्यो, भर्खरै हेल्प गरेर मलाई जानुभएको छ उतातिर, उहाँहरूको पनि सुटिङको रोल होला, त्यसैले जानुभएको छ। म चाहिँ अब लगभग लगभग भात चाहिँ पाकिसक्यो, अब तरकारीतिर लाग्यो।
ल अब हामी अहिले खाना आउँछौँ है त।
हजुर,
अहिले खाना कस्तो हुन्छ तपाईँको खानाको हामी टेस्ट गर्नेछौँ। यदि तपाईँहरूलाई पिकनिक खान मन लाग्छ यस्तै मजाले उहाँले जस्तै मजाले पकाएर आफै रमाइलो गरौँ, नाचगान गरौँ, मिठो पिकनिक खाउँ, आफ्नो पारिवारिक छोटो परिवारको पनि एउटा खुसियाली मनाउँ। एकदमै चाहिँ यहाँ ग्यास, दाउरा, चुलो, खाना पानी पकाउने भाँडा सबै हामीले उपलब्ध गराइदिन्छौँ। तपाईँलाई टेन्सन छैन, खालि तपाईँ यो गरेर बनाउनुहोस्, आउनुहोस्, हामी पिकनिक गर्न चाहन्छौँ भन्नुभयो भने तपाईँलाई त्यो सुविधा पनि छ है। ल अब साथीहरू जाउँ, उठौँ, अब हामी फिल्मतिर लागिहालौँ किनभने हामीसँग टाइम छैन। जेन्ट्स ग्रुपको सिन छ अहिले, त्यो बहिनी कहाँ चाहिँ तिनी बहिनीलाई लैजाउँ, अरू एकजना हेल्प गर्न जाउँ, धेरैजना पनि अलिक गाह्रो होला, अटोमा चढौँ, हामी निस्किहालौँ।
हामीले बाँसुरी सम्हाल्न पर्छ दाइ। सुन्नुभयो दाइ?
मेकअपको
दाइ हाम्रो दाइको हो।
यो बाँसुरी कसको?
हेलो
हजुरको? बजाउनु न त्यसो, सुनौँ अहिले, सुनौँ ल। ल ल ल एभ्रिथिङ सबजना ल जाउँ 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 जाउँ। अब हुन्छ
अब हामी तल सुटिङ एरियातिर जान लाग्छौँ।
ए ल,
ल अब हामी तल सुटिङ एरियातिर जान लाग्छौँ है। अब हामी यहाँ सिधै तल ड्याममा जान्छौँ। हाम्रो तर कुकलाई बोलाउनु पर्ला नि त, उठाउनु भनेपछि त त्यहाँ पनि त गुन्डा हुन्छ त। कुकको काम एकछिन अर्को ल्याइदिउँ न, फ्री हुन्छ नि त।
एउटा बाइक पनि हुन्छ, अहिले बाइकमा बिना अर्को सिन खोज्दै गएको। पहिला अर्को सर भालेवाला सर कहाँ जानुभयो? भालेवाला सर कहाँ जानुभयो?
त्यो को भालेवाला भन्नाले
ए भाले साहब कहाँ जानु? भाले साहब
भाले छौ खै, भाले छौ
खोइ हाम्रो अर्को पछाडि हुनुहुन्छ बाहिर।
त्यही लिपस्टिक किनेर
ल्याउनु त निकाल्नु न एकछिन।
कुन छ रातो
खै काइयो भन्छन् नि, काइयो भन्ने शब्द के, काइयो भन्ने शब्द
यो लगाउनु त यो
भाडा दिनुपर्छ नि।
हुन्छ कि म 2 रुपियाँ दिउँला।
त्यसले 5 रुपियाँ एक मिनट
मकराम दाइ
हेर्नु 5 रुपियाँको नोट कहिले पनि पाउँछु, 2 रुपियाँको नोट कहिले पाएन, म तपाईँलाई 2 रुपियाँ दिन्छु।
तपाईँको र उसको रोल छैन, तपाईँ दाजुबहिनी मिलेर सब्जी पकाउनु है।
रातो होइन पहेँलो। म जान्न, म जान्नु
सुन्नुहोस्
तेल हालिदिएको छु, यहाँबाट बेसार लगेर जानुहोस्,
ल गाइज है, मैले अब हाम्रो फेमस के भनौँ, फेमस टिकटकर प्लस मोडल हाम्रो विमलाजीको मैले काइयो प्रयोग गरिसकेको छु।
ढक्कन लगेर जानुहोस्। भात पाकिसक्यो, भात पाकिसक्यो, हेर्नु होला थोरै होइन।
मेरो पनि लामो हुन्छ।
अब मेरो पनि लामो हुन्छ कि अब हेर्न सक्नुहुन्छ यहाँको कपाल, खै कपाल देखाइदिनुहोस् त, अगाडि गराइदिनु न।
छैन मेरो
ल ल भाइ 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 हामीसँग समय छैन है।
ल ल म गएँ ल, thank you bye.
बेसार लगेर जानुहोस्, बेसार
Hello hi, यहाँ चाहिँ मेन हुन्छ है।
बेसार।
अनि यहाँ चाहिँ हाम्रो कान्छी बुहारीको जेठो छोरो प्लस जेठी बुहारीको ऊ बुढा। अनि ऊ हाम्रो जेठी बुहारी यतातिर बसिरहनु भएको छ, मुसु मुसु हाँसिरहनु भएको छ। अनि अब बुहारी छोरो भन्दा ससुरा बा चाहिँ धेरै हाइटी हुनुहुन्छ है। यहाँ समस्या त्यो छ।
गाह्रो छ।
यहाँ चाहिँ हाम्रो ऊ हुनुहुन्छ, हाम्रो ससुरा बुवा, यहाँको बुवा प्लस यहाँको ससुरा बुवा
यसै हाम्रो प्यारी कान्छी बुहारीको अध्यक्ष।
अध्यक्षज्यू पनि। अनि हामी त भिलेन भइगयौँ होइन, हामी त गुन्डा हो, त्यो क्यामेराम्यान।
हजुर
अब यी हेर्नुहोस्, हाम्रो एउटा अर्को एउटा गुन्डा हुनुहुन्छ,
मेरो तर्फबाट फेरि पनि यहाँहरूलाई नमस्कार। म चाहिँ मेरो रोल चाहिँ
यहाँले नमस्कार गर्नुहुन्छ। अब यी हेर्नुहोस्, यहाँ चाहिँ नानीको के छ रोल?
नातिनी
यहाँको नातिनी होइन,
मेरो चाहिँ गुन्डाको रोल छ।
के के बाँकी हुन्छ मैले लिएर आउँछु।
गुन्डामा नाम चाहिँ अग्नि रहेको छ।
ल ठिक छ, आफ्नो नाम पनि यहाँले दिइसक्नु भएको छ। तपाईँको अनि डायलग पनि छ नि अग्निको, अनि उच्चारण अर्को डायलग पनि दिनु न
डाइलग चाहिँ अहिले भन्न नमिल्ला।
होइन। अब सुटिङ एरियामा आइसकेका छौँ। अब हेर्दै हुनुहुन्छ, अब यहाँ डाइरेक्टर साहबले अब यहाँ स्क्रिप्ट लेख्दै हुनुहुन्छ। अनि यो अब हाम्रो बुम बिर्सेछ, अब बुम ल्याउनलाई ऊ एउटा हाम्रो जान्ला पुग्यो। छिटो छिटो बुम लिएर आउनु कि छिटो।
बुझ्नु नि, क्यामेरा ब्यागमा यस्तै गरेर त्यो चस्माको खोलमा बुम छ क्यामेरा ब्यागमा।
के भयो अटो, के भयो अटोको हावा गयो क्या हो? के हो अटोको हावा गयो? हावै गयो, हावा गयो। केही छैन। अब हामी अब म चाहिँ गुन्डा छु होइन, हेर्न सक्नुहुन्छ मेरो हातमा क्या चयन छ। यो चयनले मैले कुट्ने हो अब मान्छेलाई। मेरो हातमा यो चयन देखिसक्नु भएको छ होइन टक्कसँग।
नाम सोध्नु एउटा
म चाहिँ गुन्डाको रोल खेलिरहेको छु।
कहाँ जानुभयो?
ऊ कालुवा
एकजनाले मजाले पढ्यो, सबैले सुनाउँदै अरू नुमान दाईको सबै बसेर मजाले बसेर एकछिन छलफल गरौँ, हामी अरू फर्किरहेको
डाइलग
ल
तपाईँले बुझ्नुहुन्छ मजाले आवाज पढ्दै के भनेको छ, कस्तो भनेको छ, उहाँको मनमा नै सोचेर बस्ने डायलग पनि छैन। मनमा तपाईँ केही कुरा सोचेर बस्नु आउँछ, यो पनि राख्नु।
त्यसलाई पछि चाहिँ हामी साउन्ड लगाइदिउँला।
खोइ त्यो बहिनी कहाँ गेलो?
बहिनीलाई पनि उसले लगाइजानु भयो त, त्यो बुम ल्याउनु त भनेर फेरि त्यहाँलाई बोकेर जानुभएको।
कालदाई फेरि कहाँ उता लाग्यो? कालदाई त एनसेल टावर पुग्यो।
कालदाई
ल्याउनुहोस् तपाईँसँग म
किन लाउनु त बहिनीलाई
ल ल ल सबैजना आउनुहोस् त, म थोरै सिकाउँदै डायलग भनिदिन्छु एकछिन, होइन एकछिन जानेर बुझौँ, खिचाउँ त्यसले पनि सक्छ।
नजिकै भएर एउटा रेल जस्तो
अनि तपाईँ मनमनै सोचिराख्नु भएको छ छोराले राजनीति
भन्नुहोस् तपाईँलाई के कस्तो लागिरहेको छ?
बडो गजब लागिरहेको छ।
भनेर भने अहिले हामी खिच्छौँ होइन। अनि
आज तपाईँ चाहिँ खुसी होला
मनमनै सोचिरहनु भएको छ, खै म यहाँलाई
चिया पाउन
यिनी भिडियोहरू जति बन्छ नि साँझ सबै भिडियो सेभ ग्रुपमा हाल्न पर्यो है।
ठिक बागवानी होमस्टे च्यानलबाट आउँछ, फ्याट्टै सेयर अब सबजना
फोटो त्यहीँ देखिन्छ सबै,
सबैले। अब के अरे ऊ फोटो र भिडियोको अलग अलग ग्रुप छ र
मनमै सोचिराख्नु भएको छ के मलाई राजनीतिमा आउँदा राम्रो होला?
सब अलग
एउटा सम्मानित पेसा शिक्षण पेसामा लामो समय शिक्षण पेसामा
सब अलग अलग तिम्रो जोइन गराएन छैन, दुइटा
जोइन गर्नुहोस् है।
काम गरेको मान्छे राजनीति फोहोरी खेल भन्छन्, कि यो फोहोरी खेलमा
दुईटा मात्रै गर्नु भएको छ, तिनवटा पनि गर्नुभएको छ। एउटा भिडियो, एउटा के अरे छलफल, एउटा अर्थ, अनि एउटा फोटो मात्रै गर्नुभएको छ,
हाम
उहाँलाई
फोटो मात्रै
नफाल्ने हो र? सोचिरहनु भएको छ त अहिले मनमा नै। त्यो त्यहाँ बसेर त्यसपछि फेरि छोराले भने सम्झिनुहुन्छ होइन, हाम्रो समाजलाई परिवर्तनमुखी र विकास उन्मुख बनाउन म जस्तो मानिसको साँच्चीकै आवश्यक छ त?
छोरा बुढा।
फेरि छोराले पनि साथ दिन्छु भनेकै छ, यही सही मौका हो, यसो गर्नु पर्यो, जे पर्ला पर्ला उठिहाल्नु पर्यो चुनावमा। समाज नै परिवर्तन गर्न नसकिए पनि बिगार्नबाट रोक्न सकिहाल्ला। त्यो गफ गरेर सोचिरहनु भएको थियो मनमा नि। अनि त्यति बेलामा चारैतिरबाट केटाहरूले घेर्छन् होइन, तपाईँ टक्क उठ्नुभयो अनि एकछिन हामी sir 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 reaction लिन्छौँ, क्यामेराम्यान सर है बुझ्न आउनुहोस् यहाँ होइन। त्यसपछि ट्याक्क तपाईँ दुइटा गफ हेराएर हुन्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, बाघ सिंह हो मेरो नाम, बाघ सिंह। बाघको पन्जामा पर्यो भने कुनै पनि शिकारले उम्किने सपना देख्दैन, तर तिमीले त उड्ने सपना देख्न थालेछौ भन्नुभयो होइन। बाघ सिंह के तरिका हो यो, तिमीले गर्न खोजेको के हो भन्नुहुन्छ तपाईँले होइन। अनि उहाँको डायलग तपाईँ आउनुहोस् है, ए रिटायर मास्टर, बाघ सिंह दादालाई चिनेको छ? बाघ सिंह दादा भनेको हाम्रो लागि अन्नदाता भगवान हो। आज बाघ सिंह दादाले तँलाई कुट्ने भन्नुभएको छ
कमेडी वाला मार्छ कता।
भन्नु तपाईँले। दुईवटा पखेटा पलायो भन्दैमा उड्ने सपना नदेख, ती पखेटा काटिन पनि सक्छ। ए केटा हो, यसले बातको भाषा बुझेन, लातको भाषा सम्झाओ।
होइन,
आज साँच्चीकै पर्ला जस्तो।
अनि दुईटा फेरि च्याट्टै ढल्नुभयो।
के जान्छ?
अनि त्यसपछि यति बेला मलाई 350 डिग्रीको रिस उठेको छ, भेटौँ न मात्र जिउँदै खाइदिन्छु म त्यसलाई। क्यामेरा यसरी हामी जुम वाट जान्छौँ। तपाईँ खै, तपाईँ त यता हो,
म यता हो,
तपाईँ यहाँनिर यहाँनिर,
म यता हो।
तपाईँ यता र अनि एक्सन भनिसकेपछि ल एक सेकेन्ड पछाडि होइन, ठिकै हुन्छ, एक दुई सेकेन्ड पछाडि सबै बिस्तारै टक्क आउने है। अनि चारतिरबाट एकजना त्यहाँ आउने, एकजना त्यहाँ आउने, ट्याक्कै घेरेर ल ठिकठाक ठ्याक्क पारेर नि। अनि हामी त्यसपछि फेरि डाइरेक्टमा जान्छौँ। ल नजिक गइसकेपछि त ठोक्नु पऱ्यो नि।
त्यतिकै ठोकिरहने होइन।
ल
हतार हतार नगरेर एउटै रेसियोमा हिँड्नु होला है।
ल artist roll camera action.
दाइले सोध्नुभएको थियो।
होइन केही छैन केही छैन, अब भयो नि, हेरौँ त थोरै एकछिन। साथीहरू अब हाम्रो चाहिँ खाना खाने टाइम हुँदैछ, हामी सुटिङ थोरै ब्रेक गरेर अब खाना खाने तयारीमा लाग्दैछौँ।
आज हाम्रो अध्यक्षज्यूलाई हामीले कुटेर हेर्नु रक्त रक्त के भन्छन् यसलाई, रक्तहान रक्तहान अथवा रक्त मस्यान पारिदिइसकेका छौँ।
रक्तमस्यान।
कुट्ने बगालहरू एउटा हाम्रो भाइ।
ल साथीहरू, पक्कै पनि आजको ब्लग आजको भिडियो हेरेर यहाँलाई धेरैभन्दा धेरै इन्जोय लिनुभयो होला। पक्कै पनि हामी सुटिङका केही क्लिप्सहरू अनि सबैजनाको ओपिनियन पनि हामी राख्यौँ र हाम्रो सुटिङ कसरी भइरहेको छ के छ भन्ने कुरा पनि हामी तपाईँलाई जानकारी गरायौँ। हाम्रो यो डेली भ्लग्स अब लगभग हाम्रो आइरहन्छ र सुटिङ विशेष रहेर पनि केही हुन्छ भने हामीले खानपिन विशेषसँग रहेर पनि हामी केही कुराहरू लिने गरिरहेको छौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्न नभुल्नुहोस्। फेरि पनि हामी नयाँ भिडियो लिएर आउनेछौँ। साथीहरूलाई हजुरलाई कसैलाई केही भन्न मन छ अन्त्यमा एक एक शब्द?
आज मेरो सुटिङमा धेरै दगुरेर खुट्टा देखिएको छ,
यहाँ एकदमै आज दौड निस्किन्थ्यो,
चिच्चा र घाँटी पनि देखिएको छ होइन। अब
ल चिज पक्कै पनि राम्रो निस्किन्छ।
जहाँसम्म लाग्छ राम्रै होला, मेहनत अनुसारले फल पाइन्छ कि भन्ने आशा छ, त्यति नै मबाट।
Thank you यहाँलाई धेरै धेरै। हजुरलाई केही छ त्यस्तो? तपाईँको कस्तो अनुभव रह्यो? तपाईँको टाउकोमा रगत लागिरहेको छ, तपाईँको चाहिँ विशेष अनुभव हामीलाई लाग्छ।
एकदम सबै कलाकारहरूले मेहनतका साथ अगाडि बढिराखेका छौँ हामी सबै। एकदमै हामी अगाडि बढ्छौँ भन्ने आशाहरू बोकेर अगाडि यहाँसम्म पुगेका छौँ। साथीहरूले पक्कै पनि बिचमा गएर साथ सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण आशावादी छौँ र हाम्रो कलाकार साथीहरूले पनि बिचमा साथ छोड्नु नै छैन भन्ने सबैजना आशावादी छौँ भन्ने मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्ते।
धन्यवाद धन्यवाद। थोरै एक शब्द।
मेरो तर्फबाट सबैभन्दा पहिला त दर्शकहरूलाई र हाम्रो डाइरेक्टर सरलाई नमस्कार छ।
Thank you so much.
र मेरो भनाइ के छ भनेपछि मेरो भनाइ पनि उहाँ हाम्रो साइला दाईले भने जस्तै अब सुटिङको टाइममा सुटिङमा नै ध्यान दिने गरौँ सबले। अब यताउता हो हल्ला बढी अब त्यो नगरौँ, सुटिङमै ध्यान दिउँ। र आफ्नो के भन्न चाहन्छु भनेपछि हाम्रो रोल राम्रो हुँदै गइरहेछ, यति नै।
यहाँलाई बेस्ट अफ लक।
यहाँलाई बेस्ट अफ लक।
अब हाम्रो भाइरल काले दाई आउनु भएको छ, उहाँको पनि भ्लग छ है। के छ हजुरको?
हेलो सबजना नमस्कार। मेरो पनि बलक भिडियो छ, काले दाई चाउमिनवाला 2041 भन्ने मेरो चाउमिन मेरो युट्युब छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। आज हामीहरू त्यो घाममा धेरै मेहनतको साथमा हामीले मेहनत गरेको छौँ। अब सुटिङ गर्ने कुनै चाहिने सानोतिनो कुरा होइन, धेरै मेहनत गर्नुपर्छ। सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, ताकि हामीहरूको नयाँ नयाँ भिडियो अलि जोस जाँगरले बनाऊँ, त्यही हिसाबले लाइक कमेन्ट गरिदिनु होला।
पक्कै पनि।
नमस्ते, म सम्पूर्ण दर्शकहरू श्रोताहरूलाई नमस्कार भन्दै म पनि नमस्कार गराउँछु र
हामीहरूले मिहिनेत जति पनि गरेका छौँ हजुरहरूले सबैले हेरिदिनु होला दर्शकहरूले भन्ने पूर्ण आशा गर्दै हामी मिहिनेत अगाडि अरू बढ्दै जाउँला भन्ने हामी हिक्मत राखेका छौँ। सबै टिमहरूले सबैले माया गरिदिनु होला, जति पनि हुनुहुन्छ माया गरिदिनु होला भनेर हामी मिनटका मिनट घामलाई घाम नभनेर पानीलाई पानी नभनेर हामी मिनट हजुरहरूलाई मनोरञ्जनलाई मिहिनेत गरिरहेका छौँ। सबैले हेरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला र लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि यही ऊर्जा हो, हामीले खोजेको ऊर्जा यही हो। पक्कै पनि यो ऊर्जा देखिसकेपछि हाम्रो सिरियलको रकेट कसरी उड्छ भन्ने कुरा तपाईँले अन्दाज गरिसक्नुभयो होला। पक्कै पनि सिरियलको रकेट अब छिटै आउनेछ। हामी फेरि यसबाट अनाउन्स गर्नेछौँ कहिले आउँछ के आउँछ भन्ने कुरा। तपाईँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएछ गर्न नभुल्नुहोस्। धेरैभन्दा धेरै महत्त्वपूर्ण भिडियो आउनेछन् है, तपाईँ छुट्नु होला। ल हस् त, अब सबैजनालाई बिदा मागौँ है त। Bye bye.